सबैलाई नमस्कार। म अर्जुन भुसाल, म पूर्वी नेपाल अलि इटहरीमा छु। इटहरी आइपुग्दै गर्दा उहाँ आदरणीय दिदी आफ्नो बुवा खोज्न आउनु भएको छ। आफूलाई जन्म दिने आफ्नो अभिभावक हराएको पीडा बोकेर आफ्नो बुवा भेटिने आशामा अहिले उहाँ मलाई भेट्न आउनु भएको हो। मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। अहिले पूर्वी नेपालको यात्रामा छु। हिजो दमकमा पनि उत्तिकै आफ्ना मान्छेहरू हराएका खोज्न आउनुभयो। अहिले पनि इटहरीमा उत्तिकै सङ्ख्यामा आउनु भएको छ र आशा गरौँ म सबैका परिवारका आफ्ना आफन्ती खोजेर परिवारलाई जिम्मा लगाउन सकौँ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो टङ्कमाया अर्याल।
टङ्कमाया अर्याल। घर कहाँ हो?
मेरो यहाँ इटहरी हो घर चाहिँ, युकी मोड 2, इटहरी मोड 2
इटहरी कुन ठाउँ? इटहरी कति? इटहरी उपमहानगरपालिका 2 हो।
2 हो।
अनि हजुरको बुवाको नाम?
बुवाको उमाकान्त अर्याल।
उमाकान्त अर्याल। कसरी सम्पर्क बिनु हुनुभयो, कहिलेबाट?
बुवा भनेको आजभन्दा 6 वर्ष अगाडि घरदेखि यसो चोकतिर जहिले निस्किनुहुन्थ्यो, त्यसरी जाँदाखेरि जाने क्रममा फर्केर आउनु भएन, केही हत्तोपत्तो छैन।
केही अत्तोपत्तो छैन। कति वर्षको पुग्नुभयो बुवा अहिले?
अहिले 83 84 वर्ष कति पुग्नुभयो, 7 सालको हुनुहुन्थ्यो, 83 84।
83-84 वर्षको हुनुभयो। आमाको नाम?
आमाको छलमाया अर्याल।
अरू दाजुभाइ हजुरहरूको परिवारमा को को हुनुहुन्छ?
दुईजना दाजुभाइ हुनुहुन्छ, अनि हामी 3जना दिदीबहिनी, म माइली छोरी, दिदी विदेश हुनुहुन्छ, बहिनी बिर्तामठमा।
त्यस्तो बिरामी मानसिक रूपमा त्यस्तो केही हो र?
केही हुनुहुन्न थियो, कुनै केही त्यस्तो।
अनि बुवाको नाम के हो?
बुवाको बुवा त्रिलोचन अर्याल, आमाको चाहिँ मलाई भीमादेवी अर्याल।
आमाको नाम? भीमा। केही भन्न चाहनुहुन्छ? यदि बुवा कतै हुनुहुन्छ, कुनै अवस्थामा अल्पत्र हुनुहुन्छ अथवा केही अवस्थामा बस्नु भएको छ, केही भन्न चाहनुहुन्छ?
होइन, त्यसरी भेटाइ अलपत्र अवस्थामा हुनुहुन्छ भने कसैले देख्नुभयो, यदि भेटाउनु भयो भने हामीलाई सम्पर्क गरिदिनु होला, अथवा नगरचोकको प्रहरी कार्यालयमा भेटाइ जिम्मा लगाइदिनु होला भन्न चाहन्छु।
एकदमै आज आफ्नो मान्छे हराएको पीडा बोकेर आफ्नो मान्छे भेटिने आशामा आउनु भएको छ। जन्म दिने बुवा, यो संसारको एउटा भगवान, हराउँदाको पीडामा उहाँहरूको परिवार छ। सबैलाई म आग्रह गर्छु, सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न प्रयत्न गरौँ। तपाईँ हाम्रा कारणले धेरै मान्छेहरूले ठुलो म्यासेज पाउन सक्नुहुन्छ, समाजका लागि ठुलो गर्विलो सन्देश पुग्न सक्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, आदरणीय बुवाको खोजीका लागि प्रयत्न गरिदिनुहोस्। कहीँदेखि हामीलाई खबर गरिदिनुहोस्। कुनै आश्रममा, पार्टी पौवामा, मन्दिरमा, कुनै ठाउँमा अल्पत्र अवस्थामा हुनुहुन्छ भने प्लिज खबर गरिदिन आग्रह गर्छु। तपाईँ हाम्रा कारणले धेरै मान्छेहरूको खोजी प्रयास सफल भयो। 1000 मान्छे खोज्दै गर्दा 700 लगभग मान्छे फेला परेको अवस्था छ। हरेक दिन हामीले भेटाइरहेको अवस्था पनि छ। तर सबै खोजेर सम्भव पनि त नहुन सक्छ, तर प्रयास हो, हामीले गरिरहेको प्रयास हो। ठुलो गर्छौँ भनेर कसैलाई भनेका पनि छैनौँ, कसैसँग केही लिएर गरेका पनि छैनौँ। त्यसकारण यो विशुद्ध रूपमा हाम्रा तर्फबाट नागरिकहरूलाई एउटा आफ्ना मान्छे खोजौँ है, कतै तपाईँको मान्छे भेटिन्छ कि भन्ने एउटा आशा जगाएको क्याम्पेन हो। यो क्याम्पेनमा सबैलाई जोडिन आग्रह गर्छु। बुवाको खोजीमा सबैलाई जुट्न आग्रह गरेँ। कहीँ देखे, कुनै ठाउँमा भेटे हामीलाई हाम्रो नम्बर 98514941, 9801564807, 9801564808, 9855051341 फोन गरिदिन आग्रह गर्छु। बुवाको खोजीमा सबैजना जुटौँ, उहाँहरूका आफ्ना आफन्त इष्टमित्र सबैले प्रयास गरिदिनुहोस्। तपाईँ हाम्रा कारणले आदरणीय बुवाको खोजी प्रयास सफल हुन सक्छ। अरू केही भन्नुहुन्छ अन्तिममा?
मेरो बुवाको चाहिँ एउटा चिनो चाहिँ यो कान यस्तो त्यो पछाडिबाट थेप्चेको छ, त्यो चाहिँ स्पष्ट देखिन्छ होइन। सबैभन्दा ठुलो चिन्नु चाहिँ त्यो छ होइन, अरू सबै ठिकै छ।
त्यस्तो हराइसकेपछि बिचमा कतै यहाँ हुनुहुन्छ अरे भन्ने केही त्यस्तो खबर पाउनु केही हत्तोपत्तो छैन?
केही थाहा पाइनँ हामीले, अहिलेसम्म केही थाहा पाइनँ। अब हजुरआमा बित्नुभयो बुवा हराइकन, 3 दिन 4 दिनको दिन बित्नुभयो, बुवा हराएको 4 दिनको दिन, त्यतिखेर नि आउनुहुन्छ भन्ने भयो होइन, तर खै आउनु भएन। यहाँ हुनुहुन्छ भने अहिलेसम्म केही पत्ता लागेको छैन।
एकदमै म प्रयास गर्छु, हजुरहरू नआत्तिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबै नेपालीसम्म प्रवाह गरौँ, सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न जुटौँ। अल्पत्रहरू कोही बाटोमा आएका छन् भने प्लिज हामीलाई खबर गरिदिनुहोस्। एउटा कुनै अल्पत्र अवस्थामा भेटिएको बुवा कतै उहाँको बुवा पो हुनुहुन्छ कि के थाहा। त्यसकारण सबै अल्पत्रहरूको उद्धार गर्न जुटौँ। बाटोमा कोही अल्पत्र देखियो भने छोडेर नहिँडौँ, उसको घर कहाँ होला, को होला भनेर बुझिदिने प्रयत्न गरौँ। कतै तपाईँकै दिदी, तपाईँकै आमा बुवा, तपाईँहरूकै आफ्नो आफन्ती त हुनुहुन्न। त्यस कारणले हामीले अल्पत्रहरूको माया गरौँ, उहाँहरूलाई खोजौँ, सबैको प्रयासलाई साथ दिन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।